सुकुमाया टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार। आज विश्व नै शोकमा डुबिरहेको छ कोरोना भाइरसको कारणले गर्दा। त्यसैले तपाईहरू जहाँ हुनुहुन्छ कोरोना भाइरसको संक्रमणलाई रोक्नको लागि सरकारले आह्वान गरेको लकडाउनको अनुरोधलाई आत्मसात गर्दै रहनुहोला। आफ्नो सुरक्षा आफै गर्नुहोला, चिन्तित नहुनुहोला, मनलाई भयभीत नबनाउनुहोला। धन्यवाद।
कान्छी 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 कान्छी।
हे भगवान, कति चाहिँ बुढी परी भने मेरो, जति सम्झाए पनि लाएन, कति नाटक गर्न सके कि। कुन चाहिँ गाउँमा गएर मेरै नाना थरी कुरा गरिरहेको होली, एकछिनमा फेरि बुढा मलाई माफ गरिदेऊ भन्दै आउने होली फेरि।
आउने होली होइन, आइसक्यो।
को हो तपाईँहरू?
हामी पत्रकार हौँ।
कसले बोलायो?
मैले बोलाएको, तिमीले मलाई हेप्ने?
भन्नुहोस् दाइ, तपाईँले घरबाट श्रीमतीलाई किन निकाल्नुभयो?
हेर्नुहोस् पत्रकार भाइ बहिनीहरू, यो हाम्रो घरायसी मामला हो, हामी आफै मिलाउँछौँ। यदि तपाईँहरूको आवश्यकता पर्यो भने म आफै बोलाउनेछु। अहिले तपाईँहरू जानुहोस्।
ए, तपाईँ हामीलाई जानुस् भन्ने? जानुस् जानुस् होइन दाइ, कुरा के हो प्रश्न पारिदिनुहोस्। खिच खिच केटा, कन्टेन्ट राम्रो छ, भिडियो ट्रेडिङ वानमा पर्छ, खिच। तपाईँको घरमा श्रीमती भई भई बाउ विवाह गर्न खोज्ने, तपाईँले चाहेको के हो?
हेर भाइ, म राम्रो मुखले भन्दैछु, अहिले यो विषयमा म केही पनि बोल्न चाहन्न।
म बोल्न चाहन्छु नि, म यिनले नबोलेर हुन्छ, यिनको आफ्नो गल्ती छ अनि बोल्न चाहन्न भनेर भन्छन्। यता आउनु, यता खिच्नुहोस् न, म बोल्छु। उता उता, यिनको अगाडि बोल्नु हुँदैन, उता उता जाउँ न। यसो चिया पानीको व्यवस्था पनि म आफै गर्छु। यता जाउँ, यता आउनुहोस् आउनुहोस्। त्यसले नबोलेर हुन्छ न, म बोल्छु नि म। लु खिचौँ त यहाँ, ल खिच्नुहोस्।
ल भन्नुहोस् दिदी, नडराइकन नलजाइकन भन्नुहोस्, तपाईँको श्रीमानले के के गर्नुहुन्छ?
मलाई त्यसले बिहे गर्नुभन्दा अगाडि तिमी साह्रै राम्री, तिमीले गरेको जे पनि राम्रो भनेर भन्थ्यो, कति माया गर्थ्यो हेर्नु। बिहे गरेको 3-4 महिनासम्म पनि यो मान्छे ठिकै थियो। 3-4 महिनासम्म मैले जति राम्रो गरे पनि नराम्रो गरे पनि तिमी ठिकै छेउ भनेर मलाई माया गर्थ्यो हेर्नु है। त्यसपछि अहिले मलाई यसले टिक्न खान दिएको छैन हजुर। यसले गर्दाखेरि म माइतमा गएर चिसो भुइँमा सुतेरसम्म आउनु पर्यो।
बिचरा है दिदी। ल दिदी भन्नुहोस्, यो तपाईँको बुढोले अन्याय गर्न थालेको चाहिँ कहिलेबाट हो? नलजाइ नधकाइकन भन्नुहोस्।
हेर्नु हजुर, म धेरै अन्यायमा परेको छु। बिहे गरेका 5-6 महिनापछिदेखिबाट मलाई यसले कुटपिट, अन्याय, अत्याचार सारा संसारै भएको सहेर बसेँ। सदा सदा अहिले आएर त म माथि सौता हाल्छु भन्छ हजुर। यो मेरो यो समाचार चाहिँ सबै नेपालीहरूबाट पुर्याइदिनु पर्यो हजुर, मलाई न्याय दिनु पर्यो के हजुर।
दिदी तपाईँलाई अन्यायमा पर्नु भएको छ, तपाईँलाई हामी दिन्छौँ न्याय, तपाईँको पीडा हामी 3.5 करोड जनतामा पुर्याउँछौँ। भन्नुहोस् दिदी भन्नुहोस्, अरू के के भएको छ सबै कुराहरू भन्नुहोस्।
हेर्नु भाइ, मलाई धेरै कुरा भएको छ। यो झगडाको मेन भ्यू भनेको यो मेरो यो लोग्ने भन्नु त छ नि सन्तोषे, यसको नाम चाहिँ सन्तोषे हो है, सम्झिराख्नुहोस्। यसकी त्यो बहिनी भनाउँदैछ एउटी कान्छी, त्यो जब माइतमा लिप्रिक्क आउँछ अनि मेरो बहिनीसँग राम्रो मुखले बोल्दिनँ भन्छ, फेरि झगडै गर्छ, फेरि कुट्छ हजुर। त्यसलाई पनि कारवाही हुनु पर्यो क्या हजुर, कारवाही गर्नुपर्छ त्यसलाई।
के भइरहेछ यहाँ? बन्द गर्नुहोस् यो नाटक। तपाईँहरूलाई झन् अघि त्यत्रो सम्झाएर पठाएको होइन मैले, बन्द गर्नुहोस्। गइहाल्नुहोस् तपाईँहरू यहाँबाट, गइहाल्नुहोस्। अर्काको घरमा छिरेर तिल जत्रो कुरालाई पहाड बनाउनु तपाईँहरू, बन्द गर्नुहोस् यो क्यामेरा, बन्द गर्नुहोस्, फुटाइदिन्छु म।
खिच खिच केटा हो। ओहो, पत्रकारमाथि हातपात।
तपाईँ पत्रकार कहाँ पढ्नु भएको छ पत्रकारिता? एउटा जाबो मोबाइल बोकेर हिँड्दैमा पत्रकार हुन्छ? तपाईँहरू जस्ताले गर्दा नै पत्रकारिता जस्तो सम्मानित पेसाको बदनाम भइरहेको छ। तपाईँहरूले हाम्रो घरभित्र के विषयमा झगडा भएको छ, कसको गल्ती छ भनेर केही बुझ्नु भएको छ? अनि के को पत्रकार हो भनेर हिँड्नुहुन्छ त? तपाईँहरू त अलपत्रकार हुनुहुँदो रहेछ। अर्काको घरमा अनावश्यक छिर्ने, घटनाको विषय के हो, कसको गल्ती छ भनेर केही थाहा हुनु पर्दैन? यत्तिकै मोबाइल तेर्साउँदै हिँड्दैमा पत्रकार हुन्छ?
अनि दाइ घरमा श्रीमती हुँदा हुँदै अर्की ल्याउँछु भनेर धम्की दिनु भएको रहेछ नि त श्रीमतीलाई। त्यति त बुझेर आएको छ नि त हामीले पनि।
बुढाबुढीमा सानतिनो ठाटाठुटु त भइहाल्छ नि, रिसको झोकमा सानतिनो कुरा केही भन्यो होला, भन्दामा सबै कुरा पुरा गर्न सकिन्छ? तिमीहरूले यसरी भिडियो खिचेर हालेपछि यही कुरा भोलि बढ्दै गएर हामी दुईजनाको सम्बन्ध बिग्रियो भने मेरो छोरीको जिम्मेवारी तिमीहरूले लिन्छौ? तिमीहरूले हेरिदिन्छौ मेरो छोरीलाई?
हेर्नुहोस् दाइ, हामी त्यत्तिकै आएको होइन, तपाईँकै श्रीमतीले बोलाएर म अन्यायमा परेँ भनेर आएको। अब तपाईँहरू नै मिल्नुहुन्छ भने त ठिकै छ नि। हिँड केटा हो, अब यस्तो कन्टेन्ट त कति पाइन्छ पाइन्छ नि।
अनि भाइ बहिनीहरू यो भिडियो चाहिँ डिलिट गर्नु नि। होइन के बाँकी रिता, घर त भाँडभैलो गरिस् गरिस्, बाहिर पनि सारा शत्रुलाई हँसाएर आइस होइन?
होइन, अनि के गर्नु त? तिम्रो यही मुखले अर्को बुढी बिहे गर्छु भनेर भने होइन, अनि के म हाँसेर बस्नु? लु त, अब कसरी बिहे गर्दो रहेछ? अब तिम्रो बुढी म भन्ने सारा संसार मिडियालाई थाहा भइसक्यो, हेर सबैले थाहा भइसके। अब गरौँला नि बिहे, कसरी गर्छौ म पनि हेर्छु। मलाई लाटे सम्झेको तिमीले?
घरमा त तहल्का मचाएको थिए यसले, हुँदा हुँदा सारा मिडिया बोलाएर संसारभरि मेरो बेइज्जत गरेर छोड्ने भए। कुन दिनमा बिहा गरेछु मैले यसलाई? घरमा नि बसिसाध्य छैन, घरमा गएर त्यसको अनुहार हेर्नुभन्दा त बरु यसो गाउँतिर गयो भने मन भुलिन्छ कि, गाउँतिरै जान्छु।
ए सन्तोषे, तेरो र तेरो बुढीको चल्ती कारा देखेर गाउँले त छक्कै परिरहेछन्। तेरो त गाउँमा बदनामै भइसक्यो त, कसरी मुख देखाएर हिँड्छस्? बिचरा यो त सोझै थियो, बुढी गतिलो नहुँदाले दुखै पायो। ए सन्तोष दाइ,
हेर्नुहोस् त दाइ, तपाईँ र भाउजूको बारेमा के के नराम्रो कुरा हालिदिएछन् युट्युबमा। दाइ, तपाईँको गाउँभरि बदनाम भइसक्यो, यो डिलिट गर्न मिल्दैन?
मिल्थ्यो नि बहिनी, आफैले खिचेर हाले भए, धेरैले खिचेर हालेछन्, कतिलाई मात्र भनेर साध्य गर्नु।
ओइ सुजाता, आरतीको बाबा मम्मीको त झगडा परेछ नि, त्यो अहिले स्कुल पनि आउन छोडी त्यो स्कुल आयो भने हामी त्यसलाई जिस्काउनु पर्छ ल।
हुन्छ।
हुँदा हुँदा छोरीको साथीहरूले समेत कुरा काट्न थालिसके। यही कुरा आरतीको कानमा पर्यो भने कति नराम्रो असर पर्छ उसलाई।
ए सन्तोषे, के गरी बस्या छस् हौ?
देखिनस् के गरिरहेको छु? नाचिरहेको छु यहाँ।
हाम्रो अगाडि ठुल्ठुला कुरा गर्छस्, ठुक्क मुला, तँ त जोइटिङ्ग्रे पो रहेछस् यार। त्यत्रो युट्युबभरि मेरो बुढा यस्तो मेरो बुढा उस्तो भनेर तेरी बुढीले तेरो बदनाम गरिरहेछ, तँ चाहिँ भने यस्तै झोक्राएर बस्ने। मेरी बुढी चाहिँ त्यस्तो भए भए गाला रङ्काएर थला पारेर राखिदिन्थे। आफ्नो घरभित्र कुरा मिडियामा ल्याएर संसारभरि आफ्नो बुढाको बेइज्जत गराउनु पनि श्रीमती हुन्छ? ल है केटा, बेलामा विचार गर, तिमीहरूको परिवारको कारणले हाम्रो गाउँको बेइज्जत हुनु त भएन नि यार। तेरी बुढीको इन्टरभ्यू हेरिसकेपछि मसँग मेरी बुढी पनि बटार्न थालिसक्यो यार। त्यो दुनियाँ युट्युबरहरू आएर मलाई तिनीहरू बुढाबुढीको सम्बन्ध के हो भनेर सोध्छन् यार। के मेरो चाहिँ काम छैन? उनीहरूलाई म इन्टरभ्यू दिएर बसौँ? हेर केटा, आफ्नो केस आफै मिला है। ल म लागेँ।
ल
के भयो फेरि, किन रुनु भएको?
के भयो?
कान्छी,
सानोमा हुँदाखेरि आमाले यसै गरी नङ काटिदिनुहुन्थ्यो। अहिले आमा संसारमा हुनुहुन्न, तर अहिले तिमीले आमा बुवाले दिने माया, एउटा साथीले दिने माया र एउटा असल श्रीमतीले दिने माया दिएकी छौ।
अनि मेरो कर्तव्य पनि त यही हो नि। मैले आफ्नो श्रीमानलाई माया नगरेर, ख्याल वास्ता नगरेर अरू कसले गर्छ त? माया गर्दा पनि रुनुहुन्छ, झन् म रिसाएँ भने त तपाईँले के गर्नुहुन्छ होला?
तर कान्छी, तिमीले जति मलाई माया गर्छौ नि, कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई यति धेरै माया त गर्दैनन् होला है।
गर्छन् होला नि, आफ्नो श्रीमानलाई माया नगरेर कसलाई गर्छन् त? एउटी छोरी मान्छेले आफ्नो श्रीमानकै लागि भनेर आफू जन्मेको ठाउँ, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सब थोक त्यागेर आएकी हुन्छ। अनि श्रीमानलाई पनि माया गरेनन् भने त त्यस्ता मान्छेहरू न घरका हुन्छन् न माइतीका हुन्छन्। उनीहरू कहिल्यै खुसी हुन सक्दैनन् बुढा।
कान्छी, तिमीले जस्तै माया हरेक श्रीमतीले आफ्नो श्रीमानलाई गरिदिएदेखि कोही पनि श्रीमान दुखी हुनु पर्दैन थियो होला है।
हेर्नुहोस् बुढा, यो त सबैको आफ्नो बुझाइमा भर पर्छ। मैले हजुरलाई माया गर्छु, हजुरले मेरो मायालाई बुझ्नुहुन्छ, हजुरले मलाई माया गर्नुहुन्छ, अनि मैले हजुरको मायालाई बुझ्छु। एकअर्कालाई बुझ्ने भएको भएर नै त हाम्रो सम्बन्ध यति राम्रो छ नि। कोही कोही श्रीमान श्रीमतीहरू त एकअर्काको माया नै नबुझ्ने हुन्छन्, त्यसैले उनीहरूको सम्बन्ध बिग्रिन्छ।
कान्छी, तिमीले चाहिँ मलाई सधैँभरि यसै गरी बुझिदेऊ है।
अनि बुझ्दिनु होला त। मेरो बुढालाई नबुझेर अरू कसलाई बुझौँ मैले? घरमा पानी पनि सकिएको छ, म पँधेरोमा पानी लिन जान्छु। अझ यहाँ सुत्दै गर्नु है।
हुन्छ, हस् हस्।
हस्, त बिस्तारै।
बुहारी, कति बज्यो?
होइन, किन चाहियो यति बजेर उति बजे चाहिँ? काक्कन के के नै काम गर्न जाने जस्तो। बिरामी मान्छे त थपक्क लाएर सुत्नु नि, खालि गनगन गरेछ गरेछ।
मेरो पेट भोडालिसक्यो, तिमीले केही खाना बनाएकी छैनौ? अनि कहाँ जानु लाग्यो?
होइन, जहाँ जान लाए पनि किन चाहियो? यता गएर आए पनि सोधेको छ कहाँ गएर आयो, उता जान लाए पनि सोधेको छ कहाँ जान लागेको। कति नीति खुती चाहिएको, चुप्प लाएर बस्नु नि। हिँड्ने बेला जहिले पनि गनगन गरेछ अलच्छिना बुढी।
गनगन गरेको होइन बा, जहाँ गए नि मलाई यति खानेकुरा दिएर जाऊ न भनेको।
यो बुढीले त दिक्कै लाउने भए। अब खाना नदिई जाउँ भने बुहारीले खाना दिन भनेर गाउँभरि कुरा काटेर बसी नसक्नु होला। बरु बेलुकाको बासी भात छ, त्यही खाना दिएर हिँड्छु। ल उठेर खानु खाना। मेकअप पनि राम्रोसँग गर्न दिँदैन।
बुहारी, यसो तिउन तरकारी छैन, यो निस्तो भात मैले कसरी निल्नु सक्दिनँ।
चुप्प लाएर जे दिएको छ त्यही खानु नि, कति गनगन गर्न सकेको।
बुहारी, अलिकति पानी ल्याउनु, भात अड्क्यो सकिन।
छैन पानी छ नि, पानी सकिएको छ, पानी तिर्खा लागेको छ नि, गयो हुन्छ पँधेरामा खानलाई। हेलो, कति फोन गरिरहेको? म मेकअप गर्दैछु के।
बुहारी, छोराको फोन आएको हो, मलाई पनि एकचोटि बोल्न देऊ।
होइन तिम्रो छोराको फोन, जतिखेर नि तिम्रै छोराले मात्रै फोन गर्छ क्या हो?
ल ल ल। बुहारी, मलाई एक घुड्की पानी दिएर जाऊ न।
जे दिएको छ त्यो चुप्प लाएर खानु नि। धन्न म जस्तो असल बुहारी पाएको छ र त्यही भनी पनि खान पाएको छ। अरूको जस्तो बुहारी हो भने भोक भोकै मार्दै सक्थ्यो होला। ए त्यो मेरो मेकअपको सामान भित्र ल राखिदिने।
के गर्नु, कति दुःख गरेर मैले यी छोराछोरी हुर्काएँ बढाएँ, कति दुःख। आज मलाई यो मर्ने बेलामा यस्तो निस्तो भए मलाई एक घुड्की पानी दियो भने त हुन्थ्यो। के गर्नु, नखाउँ भने पेटमा भोक लागिरहेछ, खाउँ भने निल्नै सक्दिनँ, निल्नै सक्दिनँ, के गर्नु? एक थोपो पानी पनि रहेनछ। अब आफै बिस्तारो पँधेरामा जानु पर्यो। के भाग्य रहेछ मेरो।
ओहो, यो कान्छी त मेलिना भन्दा धेरै राम्री छे। यसको सेवा गर्न पाए त गजब हुन्थ्यो। ओहो कान्छी, कता भोक लाग्यो बे? मकालु भान्साको खाना यता।
छैन दाइ, भर्खर खाना खाएर पानी लिन जान लागेको।
कति दुःख गर्छौ कान्छी नानी, म ल्याइदिन्छु नि पानी।
के कुरा गर्नुभएको दाइ, म आफै ल्याइहाल्छु नि पानी।
पख न, तिमीसँग धेरै कुरा गर्नु छ।
के भन्न खोज्नु भयो दाइ, छिटो भन्नुहोस् न, मलाई अलि हतार छ।
कान्छी, तिमीलाई मैले पहिल्यैदेखि मन पराउँथेँ, तर मैले भन्न सकेको थिइनँ। आज एकान्तमा भेट भएको छ, मनको कुरा भन्न चाहन्छु।
तपाईँले के भन्न खोज्नुभयो, प्रश्न भन्नुहोस् त।
नरिसाउ न कान्छी, मैले तिमी जस्तो गरिब दुखीको धेरैको भविष्य बदलिदिएको छु। अब मात्र तिमी एउटी बाँकी छौ, तिमीलाई पनि अब के छोड्नु भनेर यसो प्रस्ताव राखेको नि। महाकसम कान्छी, घरको श्रीमतीलाई भन्दा तिमीलाई बढी सेवा गरेर राख्छु, तिमी हुन्छ मात्रै भन न।
थक्क पापी, आफ्नै गाउँको बुहारी चेलीलाई यस्तो घिनलाग्दो प्रस्ताव राख्न अलिकति लाज लाग्दैन? तपाईँलाई सेवा गर्ने त्यत्रो सोख छ भनेदेखि जानुहोस् न, सडकमा लडिरहेका बालबच्चाहरूको सेवा गर्नुहोस्, सडकमा लडिरहेका आमा बुवाहरूको सेवा गर्नुहोस्, घरमा भएकी आफ्नी श्रीमतीको काममा सहयोग गर्नुहोस्, आफ्ना बुवा आमाको राम्रो सेवा गर्नुहोस्, पालन पोषण गर्नुहोस्। दुनियाँका श्रीमती र छोरी चेलीहरूलाई सेवा गर्छु भन्दै नाटकीय सम्बन्ध गाँसेर अर्को घर बिगार्ने काम किन गर्नुहुन्छ? अबदेखि आइन्दा मसँग यस्तो घिनलाग्दो कुरा गर्ने हिम्मत गर्नुभयो भनेदेखि राम्रो हुने छैन, बुझ्नुभयो?
यसो सेवा गर्ने मौका दिली भने त गाला फुट्ने गरिदिए, बरु त्यो मोटी भए पनि मेलिना नै ठिक छ।
यस्तो बुढी मान्छे यत्रो भारी किन ल्याउनु भयो?
त्यही त नल्याइ नआउने भयो। बाग्रा हिलामै छन् बा, बुहारी जाँदिन उता, म बिस्तारै बिस्तारै बाई गिया, बिस्तारै गिया, बिस्तारै आया बा, नजाई नआउने भयो।
आमा, यो भारी म लगिदिन्छु है।
हौ बा, मै लगिन्छु बा, हामी बुहारीले त गरिन, तिमीलाई क्या दुःख, केही दुख्दैन नै बा, म आफै लगिन्छु।
आमा, म पनि हजुरकै छोरी बुहारी जस्तै त हो नि, मैले बोकेर लगिदिँदा के हुन्छ त?
हौ बा, हो बा, हो।
म लगिदिन्छु है।
हो त कान्छी, लौ त लौ।
उठ्नु आमा, म लगिदिन्छु, उठ्नु। आमा, यस्तो बुढी मान्छे यसरी यत्रो भारी बोकेर हिँड्दा लड्नु भयो भने के हुन्छ?
हो बा,
अब त घर बस्ने बेला पो हो त।
जे क्या गरौँ बा, दाइ हो बा, जे छोरा बुहारी गुन्दैनन् त लग्दैनन्, छोरा बुहारी नलगेर आफै नलगी नआउने भयो बा, जे क्या गरौँ, त्यही सुगै हैटै टाढाले दिएँ बा, नलगी नआउने भयो। जे यहीँ राख्नु बा, बाटी यहीँ राख्नु बा, जे आशीर्वाद बा, धन्यवाद।
या
कान्छी थाकी गयो होला।
छैन आमा, छैन। ल आमा, अब म जान्छु, अबदेखि यसरी भारी नबोक्नुहोस् है।
बा, धेरै आशीर्वाद बा, ईश्वरले हेरोस्।
ल आमा, ल अबदेखि भारी नबोक्नु, म गएँ है।
औ बा, औ बोक्दैन।
के गर्ने, कति छोराछोरी दुःखले हुर्काए, अहिले मलाई बुढेसकालमा मलाई के आपत पर्यो यस्तो भगवान। मलाई एक मुठी पानी पनि लानका भन्ने कोही पनि छैन। हे भगवान, मैले कुन जन्ममा के पाप गरेको थिएँ भगवान। छोरा छोरी कति दुःखले हुर्काए, आज मलाई यो उमेरमा आएर मैले यस्तो शास्ति खान पर्यो।
के भयो आमा?
नानी आउँदा आउँदै त्यहाँ लडी टाढो बिगेको दुलाई।
ओहो, ल आमा एकछिन है। आमा, यस्तो बुढी मान्छे त्यहाँमाथि बिरामी, यसरी खाली खुट्टै धारामा आउने हो त अनि?
के गर्ने दुलाई, साह्रै पानी तिर्खा लाग्यो, घाँटी च्याप्पै सुक्यो। बुहारीलाई पानी लिएन भने जा गएर धारामा आफै गएको। त्यसो भएर बिस्तारै सकि नसकी आएँ दुलाई।
आमा, यसरी खाली खुट्टा नहिँड्नु, यो मेरो जुत्ता लाउनुहोस् त। आमालाई ठिक्क भयो मेरो जुत्ता।
दुलाई, आफ्नी बुहारीले केही वास्ता गर्दिन, तिमीले जुत्ता सुत्ता ल्याएर लगाइदेऊ दुलै।
केही हुन्न आमा, ल जाउँ बिस्तारै, सक्नुहुन्छ त हिँड्न? ल पक्नु है, म यहाँ भरिदिन्छु पानी।
सक्छु दुलै, सक्छु। कति माया गर्छु दुलैले मलाई,
अनि बुढी मान्छेले चाहिँ खाली खुट्टा हिँड्ने हो त?
के गर्नु बाबा,
अनि छोराले चाहिँ फोन गर्नुहुन्न आमा?
गर्दैन बा, गर्दैन मलाई,
चिन्ता नगर्नु आमा, यसरी एक्लै एक्लै नहिँड्नु, त्यस्तो पऱ्यो भने मलाई भन्नु न। अब हिँड्न सक्नुहुन्छ त?
बिस्तारै जानु।
ल हिँड्नु आमा, बिस्तारै हिँड्नु है।
कति फोन गरेको आफूलाई चाहिँ उहाँ घरमा सासूले कचोच गरेर घरबाट निस्किन कस्तो गाह्रो, ऊ चाहिँ त्यही बेला फोन हानेको हाने।
फोन नगरेर के गर्ने त कान्छु? झन् उहाँ मकालु भान्साघरदेखि प्याकिङको खाना लिएर आएको छु। यो सेलायो भने चाहिँ नि बर्बाद हुन्छ, भोलि कान्छीको चाहिँ नि पेट चाहिँ नि दुख्यो भने मलाई कस्तो गाह्रो हुन्छ ल भन त।
त्यस्तो माया लाग्छ है मेरो।
माया लाग्दैन त कान्छु।
त्यस्तै हो बुढेसकालको लभ।
यहाँ सेलाइसक्यो।
खै ल्याउनु, खोल्नु न त नि खाउँ।
ल ल म खोल्छु, यो समाउ त।
अनि मासु खै त?
यहाँ छ त।
म त भेज खाना त खानै सक्दिनँ के।
मैले झन् मासुको झोल चौटा सबै मिलाएर लिएर आएको छु नि त।
ल भए खै ल्याउनु चम्चा, कस्तो भोक लाग्छ म खान्छु।
कान्छु आज मेरै हातबाट खुवाउँछु नि। कान्छुलाई झन् माया गरेर लिएर आएको।
छिटो न, आफूलाई कस्तो पेट होडालिसक्यो।
कान्छुलाई फेरि कति भोक आयो होला मेरो कान्छु। ल खाउ बाबा। अनि कान्छु हेर त हाम्रो ड्रेस पनि कस्तो म्याचिङ भएछ नि।
अब मनै मिलिसकेपछि त के के म्याचिङ हुन्छ हुन्छ नि।
कान्छु मेरो बुढी 2-4 दिनपछि माइत जाँदैछ, अब कान्छु मेरो घरमा आएर बस्दो ल।
हजुर। म तपाईँको बुढीले थाहा पायो भने बेकारमा गाली गर्छ।
त्यसले थाहा पाउँदैन नै, उसले थाहा पाउँदैन।
त्यसो भए मलाई गर्मी लागिरहेछ, गर्मीको लागि छोटो छोटो स्कर्ट अनि पार्टीमा जानको लागि साडी अनि रानीहार पनि बनाइदिनु पर्छ।
कान्छुले माग्यो भने त म जे भने त्यही किनिदिन्छु नि कान्छु।
त्यो साडी र कुर्ता लाउँदा लाउँदा वाक्क लगाइसक्यो कि, त्यही भएर।
भइहाल्छ नि कान्छु। तिम्रो बुढा भोलिपर्सि विदेशबाट आएपछि पनि यसै गरी बुढाको आँखा छलेर आइरह ल।
भइहाल्छ नि बुद्धु, माया पिरिम भन्ने कुरो त सदा सदाको लागि हुनुपर्छ क्या।
यो त बारम्बार हुनुपर्छ।
हस्।
सुन्नुहोस् त,
हजुर,
यो गाउँमा कान्छी भन्नेको घर चाहिँ कता पर्छ होला?